नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादकै विषयमा कुराकानी गर्छौँ। विशेष हिजोदेखि नेपाल खनाल समूहको राष्ट्रिय कार्यकर्ता भेला काठमाडौँमा जारी छ। यो सँगसँगै आज संसदीय दलको बैठक पनि प्रधानमन्त्रीले बोलाउनु भएको छ। यद्यपि बैठकमा नेपाल खनाल समूहका नेताहरू नजाने भनेर बताइसक्नु भएको छ भने अर्कोतर्फ यसको प्रभाव नेकपा एमालेको यो आन्तरिक कलहको प्रभाव प्रदेशहरूमा छताछुल्ल रूपमा देखिएको छ। दुईवटा प्रदेशमा त अविश्वासको प्रस्ताव अगाडि बढ्ने क्रममा छ भने हिजो मात्रै फेरि कर्णाली प्रदेशबाट अर्को विवाद उल्झन सुरु भएको जस्तो देखिन्छ। आज हामी यिनै विविध विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता जो बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ, पशुपति चौलागाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कुराकानी राष्ट्रिय कार्यकर्ता भेलाबाटै सुरु गरौँ। कतिको वैधानिक छ यो एमालेको राष्ट्रिय कार्यकर्ता भेला जो तपाईँहरूले गर्दै हुनुहुन्छ?
वैधानिकताको प्रश्न उठाउनुभयो भने अब भन्नुहुन्छ कि हुँदैन, मैले निर्णयलाई मान्दिनौँ, निर्णय चाहिँ अस्वीकार्य छ भनेका छैनौँ, तर सम्मानित सर्वोच्च अदालतले गरेको फैसला कति वैधानिक होला? जुन कुरा 11 गते संसद बहालीको फैसला त्यही सर्वोच्च अदालतले गर्यो। त्यो सर्वोच्च अदालतले गरेको त्यो फैसलाको बदलामा उसले सर्वोच्च अदालतले नै अर्को फैसला दियो, जुन 23 गते। 23 गते दिएको फैसला त्यो सर्वोच्च अदालतका निर्णय मान्ने कुरा हामीले नाइ भनेनौँ, तर नेपालको राजनीतिमा त्यो फैसलाले कुन बाटो ल्याइदियो भन्दा हाम्रो नेपालका राजनीतिक दलहरू अहिले कम्युनिस्ट पार्टीको कुरा होला, कम्युनिस्ट पार्टीको बारेमा कुरा गर्दा कम्युनिस्ट पार्टीभन्दा बाहिर रहेका प्रतिस्पर्धी शक्तिहरूलाई ठिकै भयो भने जस्तो लाग्ला, तर एउटा घरमा आगो लाग्दा पल्लो घर पनि डढ्न सक्छ, एउटा घरमा चोर पस्यो भने पल्लो घर पनि पस्छ। त्यसकारण हामीले नेपालको लोकतन्त्र, विधि पद्धति, प्रक्रिया, संस्कार संस्कृतिहरू बिग्रिए भने सबै राजनीतिक दल र राजनीतिक व्यवस्था नै कमजोर हुन्छ। त्यसकारण 23 गतेको सर्वोच्च अदालतको फैसला न त्यो माग गरिएको थियो, कम्युनिस्ट पार्टी फुटाऊ भन्ने कुराको माग गरिएकै थिएन, मलाई कि तँलाई भनेर मात्रै थियो। त्यसकारण सर्वोच्च अदालतको त्यो फैसला सर्वथा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको विधि पद्धति प्रक्रियाका निम्ति सबभन्दा अवैध छ। त्यो बेठिक छ। कुनै बेला इतिहासमा यो सर्वोच्च अदालतको फैसलाको कारणले हामी नेपालीहरू अहिलेलाई त केही नभनौँ, तर पछिल्लो पुस्तालाई निकै ठुलो दुःख हुनेछ कि कुनै बेला यस्तो फैसला गरेर छ भनेर समीक्षा हुनेछ। हो, त्यस कारणले गर्दाखेरि वैध र अवैध मैले भनेको के भने हामीलाई कम्युनिस्ट पार्टी दुईटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। नेपाल कम्युनिस्ट पार्टी छुट्यौ भनौँ, छुट्टिएपछि
अब तपाईँले त्यसलाई अवैध भन्दा भन्दै जस्तो नाम जुन राख्नुभयो नि नेकपा, त्यो बेलामा त सोच्नु पर्थ्यो नि त तपाईँहरूको नेताहरूमा त्यो दूरदर्शीपन देखिएन, एउटै नाम जुधाएर जानुभयो, ठुलो ठुलो अलिकति ठुलो माछाले सानो माछा खान्छ जस्तो सिद्धान्त देखियो नि त त्यहाँनिर।
म आउँदैछु। होइन, नै होला होला दुईदर्शी त्यो पनि थिएन, दूरदर्शी थिएन भने के अरे निर्वाचन आयोगले तिमीलाई यो मिलेन भन्न सक्थ्यो, भन्नु पर्थ्यो नि। निर्वाचन आयोगले त्यसलाई, सरकार हो नि, निर्वाचन आयोग पनि सरकार हो, त्यो निकायले तिम्रो नाउँ मिलेन भन्न सक्थ्यो। अनि नाउँ मिलेन भनेपछि नाउँ मिलाउनका निम्ति समय दिन्थ्यो। तपाईँलाई स्मरण गराउँ, त्यही निर्वाचन आयोगले चुनाव गराएन र राष्ट्रिय सभाको चुनाव गरायो, स्थानीय चुनाव गरायो, प्रदेश सभाको चुनाव गरायो र एउटा प्रतिनिधि सभाको चुनाव पनि गरायो। अब निर्वाचन आयोगले ती निर्वाचित भएका जनप्रतिनिधिलाई भन्छ के? त्यही सम्मानित सर्वोच्च अदालतले भनिदियोस् न त कि तिमीले निर्वाचित गरेका ती जनप्रतिनिधिहरू चारै तहमा, सङ्घीय संसदमा, प्रदेश संसदमा, स्थानीय तहमा र राष्ट्रिय सभामा भएका निर्वाचित भएका जनप्रतिनिधिहरू अब कुन पार्टीका भए? समाधान त त्यसैले दिनुपर्छ होला नि त। त्यसो भएको हुनाले मैले प्रसङ्ग उठाएको कुरा कहाँ हो भने यो प्रसङ्ग भइसकेपछि जब हामीलाई नेकपा एमाले भनेर भनिदियो, नेकपा एमाले भनिदिएपछि हामी हाम्रो ठाउँमा फर्क्यौँ, आफ्नो ठाउँमा नेकपा एमाले बनायौँ। अहिलेको लडाइँ नेकपा एमाले बनिसकेपछि अब हामी एकीकृत हुनुभन्दा साबिकको नेकपा एकता के अरे यो एकीकृत माओवादी र नेकपा एमाले एकीकृत हुनुभन्दा अगाडिका ठाउँमा पुग्यौ है तिमी, जब उसले भनिदियो भनेपछि हाम्रो पार्टीको व्यवहार, हाम्रो काम, हाम्रो झन्डा, हाम्रो अवस्था, हाम्रो सङ्गठन त्यही ठाउँमा थियो भनेपछि 28 गते सम्माननीय प्रधानमन्त्रीज्यू, जहाँ पार्टीको जो अध्यक्ष पनि हुनुहुन्छ, सम्मानित अध्यक्ष, उहाँले पार्टीको बैठक बोलाएर गर्नुपर्ने थियो। हाम्रो त्यसमा मात्रै हो, पार्टीको बैठक बोलाएर निर्णय गर्नु पर्थ्यो, पार्टीको विधिपूर्वक निर्णय गर्नु पर्थ्यो र पार्टीभित्र केही न केही विवाद छन् भन्ने कुरा त थाहा छँदै थियो, विवाद छन्, लुकाएर लुकिने कुरा नै थिएन, हो त्यसलाई हल गर्नु पर्थ्यो। त्यो हल गर्ने कुरा नगर्नु भएको हुनाले उहाँले कार्यविभाजनमा अनि विधान संशोधनमा जुन चिज गर्नुभयो त्यो बेठिक भयो, त्यसो नगरौँ भनेर अनुरोध गऱ्यौँ हामीले। त्यो अनुरोधलाई अस्वीकार गर्नुभएको हुनाले अनि हिजो र आज हामी राष्ट्रिय कार्यकर्ता भेला मार्फत परिस्थितिको बारेमा यस्तो छ, समाधान तपाईँका सुझावहरू के छन् त्यो सुझावहरू दिनुहोस् भनेर हामीले त्यो सुझावहरूको निम्ति र कार्यकर्ताहरूलाई किन यहाँलाई स्मरण गराउँ, साबिकको नेकपा भित्रै पनि यी विवादहरू थिए, त्यसकारण ती विवादहरूलाई अब हल कसरी गर्न सकिन्छ भन्ने सुझावको निम्ति एउटा परिस्थिति पल्लो छेउ नपुगोस् भन्नका निम्ति यो कार्यकर्ता भेलाको आयोजना गरेर यो भेला मार्फत
कति हुनुहुन्छ सहभागी यसमा?
ठ्याक्कै म सकिनँ, तर
जस्तो सङ्ख्या ठ्याक्कै भन्न नसके पनि नेकपा एमालेसँग आबद्ध रहनुभएका ठुलो जमात हुनुहुन्छ यसमा?
3000 सबै छ, निकै ठुलो जमात छ। र अब त्यो जनसङ्गठनकाहरू, पार्टी केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरू, पार्टी जिल्ला कमिटीका पदाधिकारीहरू गरेर करिब म ठ्याक्कै भन्न सक्दिनँ सङ्ख्या, तर हाराहारी 3000मा होला।
अब एमाले भित्र केपी ओली जो पार्टी अध्यक्ष हुनुहुन्छ, महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ तपाईँहरू जो अहिले भन्नुपर्दा माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको अगुवाईमा जो अन्य कार्यकर्ता नेताहरू हुनुहुन्छ उहाँहरू गलत हुनुहुन्छ, अवैधानिक हुनुहुन्छ। अब तपाईँहरू भन्नुहुन्छ केपी ओलीका कदमहरू अवैधानिक छन्, गलत छन्, होइन, सहकार्य, सहमति, विधान विपरीत भए भन्नुहुन्छ। अब यसको निर्णय र फैसला चाहिँ कसले गर्छ त? एकले अर्कालाई यो आरोप त लामो समयदेखि लागिरहेको छ, लागिरहने देखिन्छ। आजै संसदीय दलको बैठक त्यहाँ डाकिएको छ, त्यहाँबाट केही निर्णय फेरि पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्षले गर्नुहोला। यो कहिले चलिरहने, कहिलेसम्म चलिरहने त यो?
अब यो त जहिलेसम्म दुईटा कुरा टुङ्गो हुँदैन तहिलेसम्म चल्ने भयो। दुईटा कुरा भनेको हो, अब टुङ्गोको बाटो, पहिलो निकास र टुङ्गोको बाटो भनेको बहसै हो, छलफल हो।
यसको निकास त्यो टुङ्गोको बाटो के छ अब?
किनकि ठुल्ठुला मुद्दाहरू हामीले म सम्भव देख्छु होइन, अहिले पनि हामी यो वा त्यो भाषामा, यो वा त्यो ढङ्गले छलफलमै छौँ।
त्यो त त्यति सम्भव देखिन्न नि त छलफल त। अस्ति एकचोटि त छलफल भयो।
तपाईँलाई स्मरण गराउँ, हामी अहिले पनि अब कतिपय देखिने होला, नतिजा परिणाम नआइकन कतिपय कुराहरू देखिँदैनन्, हामी बहस र छलफलमै छौँ। र हामी दोस्रो या तेस्रो पुस्ताका भनिनेहरू हामी यो परिस्थिति नजाओस् भन्ने कुरामा बडा सजगताका साथ गरेका छौँ। यसमा मैले तपाईँलाई स्मरण गराउँ, पहिलो कुरो मैले यहाँ मार्फत अनुरोध गरौँ, प्रथम मान्छे, पहिलो मान्छे नै वा संस्थाको प्रथम मान्छे होस् या कम्पनीको पहिलो मान्छे होस् या घरको मुली मान्छे होस् या स्कुलको प्रधानाध्यापक हुनुहोस् या सहकारीको प्रमुख हुनुहोस्, जुनै पनि संस्थाको प्रमुख मान्छे नै तपाईँको यो सञ्चार माध्यम यति लोकप्रिय सञ्चार माध्यम छ, यो कम्पनीको चेयरम्यानले चाहनु भएन भने तपाईँ हामी यहाँ सबै बन्द हुन्छौँ। अर्थात् यो बन्द गरेर उहाँले हिँड्नुभयो भने टेलिभिजन पनि चलाउन पाउँदैनौँ, तपाईँ र म यो संवाद गर्न नि पाउँदैनौँ। यो परिस्थिति नआओस् भन्नका निम्ति हामीले विशेष अनुरोध, के कारणले भन्दा म यसलाई नियत भन्दा पनि कार्यशैलीको समस्या देख्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यशैली नरम, म प्रथम मान्छे हुँ, म मुलुकको प्रधानमन्त्री पनि हुँ, अनि म मुलुकको प्रधानमन्त्री हुनको निम्ति मेरो पार्टी हिजोको कम्युनिस्ट पार्टी, अहिले म नेकपा एमालेको अध्यक्ष पनि हुँ, महाधिवेशनबाट निर्वाचित, म महाधिवेशनबाट निर्वाचित हुँ भनेपछि मैले महाधिवेशनबाट निर्वाचित भएका अरूलाई पनि सम्मान गर्न जान्नुपर्छ, त्यो विधानलाई मैले पालना गर्नुपर्छ, त्यो विधानलाई लागू गर्नको निम्ति पहिलो जिम्मेवार मै हुन्छु भन्ने कुराको कमसेकम पनि यो अनुभूति, यो महसुस प्रधानमन्त्रीज्यूले गरिदिनुहोस्, पार्टी अध्यक्षले गरिदिनुहोस्, पहिलो हामीले गरेको खोला। अब दोस्रो
मतलब अब छलफलपछि त्यो महसुस पार्टी अध्यक्षलाई हुनु पर्यो, एउटा बाटो त्यो रह्यो।
एउटा बाटो, त्यसो गर्नको निम्ति अब उहाँलाई त्यो महसुस हुन्छ कि हुँदैन भन्दा यदि उहाँ नेतै होइन भने हुँदैन, हुँदैन, तर मेरो पार्टीको नेता हो, उहाँमा त्यो महसुस हुन्छ। त्यसो भए किन यति चाँडो गर्नुहुन्न त, गरेको भए हुन्थ्यो नि भन्नुभयो भने यसमा व्यक्तिका स्वभावहरू फरक पर्छन्। मेरो पार्टी अध्यक्ष, मैले आफ्नै बारेमा मात्र मैले भन्नुपर्छ, अरू कसका अध्यक्षको बारेमा म धेरै जान्दिनँ, तर मेरो पार्टी अध्यक्षमा एउटा अलि फरक खालको दम्ब छ। नेपालको राजनीतिमा भएका अरू कोही मान्छेको भन्दा फरक खालको दम्ब छ। अरूलाई आलोचकहरूलाई स्वीकार गर्न नसक्ने, आलोचना सहन नसक्ने, टिम र आफ्नै भित्रको पनि सहमति, त्यही कुरालाई पनि सहमति, समझदारी र छलफलद्वारा त्यही कुरा गराउनको निम्ति, आफ्नो निर्णय लागू गराउनको निम्ति पनि अरूका मतहरू, अरूका सुझावहरू लिने उहाँको बानी छैन। त्यसो भएको हुनाले अहिले त एकछिनलाई मानिलिनुहोस्, म तपाईँले भनेको अघिको भाषा लिने भने म त्यो भाषा त भन्दिनँ, तर अघि तपाईँले प्रयोग गर्नुभएको भाषा माधव खनाल भनेर भन्नुभयो, म त्यो भन्दिनँ, म माधव खनाल होइन, म नेकपा एमालेको केन्द्रीय कमिटीको पोलिट ब्युरोको सदस्य हुँ। त्यसो भएको हुनाले मैले मेरो पार्टीको अध्यक्षले अरूसँग सहमति गर्न सक्नुहुन्छ, अरूसँग सहमति गरेर जानुपर्छ भन्नेमा मेरो सुझाव र सल्लाह हुन्छ। त्यसो भएको हुनाले उहाँमा रहेको दम्बमा अलिकति सम्झौता गर्नुपर्छ। त्यो गराउनको निम्ति त्यसो भए सक्छौ त भन्नुभयो भने अलिकति मैले भन्दैछु, मैले तपाईँले भनेको भाषा म अर्को टिमको भएछु भने पनि मैले उहाँलाई नवौँ कङ्ग्रेसमा भ्रिकुटी मण्डलमा भएको पार्टीको नौ राष्ट्रिय महाधिवेशनमा मैले अध्यक्षमा उहाँलाई मतदान नगरेको भए बापत मलाई उहाँले जे ठान्नु भएको भए नि म वैध हिसाबले अध्यक्ष उहाँ नै हो, उहाँले जित्नुभएको ठान्छु। अर्थात् त्यहाँ अरू उहाँलाई नै मद्दत गरेका साथीहरूसँग पनि बसेर छलफल गर्ने उहाँको बानी छैन। त्यसकारण हामी सबैले अनुरोध गरेका छौँ, कमरेड केपी ओली तपाईँ पार्टीको अध्यक्ष, तपाईँ नेपालको प्रधानमन्त्री, पार्टी अध्यक्ष मात्र होइन, नेपाल राज्यको प्रधानमन्त्री, नेपाल राष्ट्रको प्रधानमन्त्री, प्रधानमन्त्री समेत भएको नाताले तपाईँले हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता वा एमालेका कार्यकर्तालाई समेट्ने मात्र काम पनि होइन, होल मुलुकलाई समेट्ने र नेपाल राष्ट्रको नेतृत्व गरिरहनु भएको छ। त्यसकारण नेपाल राष्ट्रको नेतृत्व गरिरहनु भएको तपाईँ त्यो तहको नेता भएको हुनाले अरूले के भने तपाईँको बारेमा गरिएका टिप्पणीहरू ती सामान्य ठानिदिनुहोस् र तपाईँको महानता त्यो हुन्छ जहाँ म प्रधानमन्त्री भएको बेलामा, म पार्टी अध्यक्ष भएको बेलामा मैले सबैलाई समेटेर लिएर जान सकेँ भन्ने कुरा तपाईँमा त्यो कुरा फुरोस्, त्यो कुरा आओस् भनेर हामीले अनुरोध गरेका हौँ।
अब चौलागाई सर, जस्तो तपाईँले भन्नुभयो अलिकति दम्ब देखिएको छ, प्रधानमन्त्रीको कार्यशैली नै प्रमुख कारक जस्तो देखियो यो सबै। अब उहाँ निर्वाचित हुनुभयो कति वर्ष भयो अधिवेशनबाट?
अधिवेशनबाट निर्वाचित हुनुभएको त उहाँ त अब
लगभग अर्को अधिवेशनको तयारीमा पार्टी लागिसकेको छ होइन, उहाँहरूले त घोषणै गरिसक्नुभयो अधिवेशनको मिति नै होइन।
अझ दुई वर्ष ढिलो भइसक्यो। अब
यसको मतलब यत्तिका वर्ष त उहाँको त्यो कार्यशैलीमा कुनै परिवर्तन आएको छैन। त्यो मान्छेको एउटा स्वभाव पनि हुन्छ, काम गर्ने एउटा शैली पनि हुन्छ। प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले त्यो गर्नुहोला जस्तो हामीहरू चाहिँ त्यति देख्दैनौँ र अरूले पनि त्यही ठान्छन् होइन। र सँगसँगै तपाईँहरूले यो प्रकारको छलफल नै मूल कडी हो भनिरहँदा छलफल अलिअलि अगाडि बढिरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष बाहिरी भित्री रूपमा तपाईँले जानकारी पनि दिनुभयो, त्यो एउटा सकारात्मक पाटो हो। तर त्यो सँगसँगै तपाईँहरू त समानान्तर अर्को समिति गठन गर्ने, जिल्ला कमिटी यो त्यो भन्ने कुराहरू आइरहेको छ, यही अब कार्यकर्ता भेला पनि गरिरहनु भएको छ। यसको मतलब हामी पनि छौँ, तैँले नसुने पनि हामी पनि हौँ भन्ने त्यो प्रकारको एक प्रकारको शैली त तपाईँहरूमा पनि देखिरहेको छ नि त।
हामी बिगार्नको लागि होइन, हामीले उहाँलाई सुधार्नका निम्ति होइन, उहाँको बुझाइ होइन, उहाँको होइन, त्यो परिणामले देखाउँछ।
अब उहाँको बुझाइमा त बिगार्न हो नि त त्यो, तपाईँहरूको बुझाइमा उहाँले बिगारिरहनु भएको छ।
अघि नै मैले भने, मैले गल्ती गरेँ भने, मैले गल्ती गर्दा मलाई मेरो अध्यक्षले बोलाएर के गरे त नगर, म चुप लागुला। तर प्रथम मान्छे, अघि नै मैले भने, अरू मान्छेले हजार गल्ती गर्न सक्छन्, तर प्रथम मान्छेले गल्ती गर्ने छुट छैन।
छैन।
नेपालको प्रधानमन्त्रीले गल्ती गर्ने छुट छैन।
त्यो प्रधानमन्त्री संसदीय दलको नेता र पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री हुनुभएको हो। यही कम्युनिस्ट आन्दोलन, यही पार्टी आन्दोलनले उहाँलाई यो ठाउँमा पुर्याएको हुनाले अरूभन्दा फरक हो। अनि मै जस्तो हुनुभयो भने, मैले बोलेको जस्तो मात्रै भाषा बोल्नुभयो भने अनि त्यसो भएपछि चाहिँ फर्स्ट म्यान चाहिँ किन हुनु पर्यो भने? त्यसो भएको हुनाले हामीले माग्ने माग, तपाईँ हामी जम्मैले गर्ने माग त्यही हो कि म र केपी ओलीको बिचको भिन्नता यही हो। म पार्टीको कार्यकर्ता हुँ, उहाँ मेरो नेता हो। म एउटा प्रदेश सभाको सांसद हुँ, उहाँ संसदीय दल, सङ्घीय संसदको संसदीय दलको नेता र राष्ट्रको प्रधानमन्त्री हो। यसकारण उहाँ त्यही असहमति र सहमतिको बिचमा बहस र विवाद हुँदा 14 वर्ष जेल भोगेको मान्छे हो। एउटा जेल भोगेको मान्छेले त्यो कुराको महसुस गर्नुपर्छ होला, गर्नुहुन्छ भनेको। त्यसकारण अरूले के गरे त्यसको रियाक्सन व्यक्त गर्ने काममा प्रधानमन्त्री नलागिदिनुहोस्। एउटा कमजोरी नै त्यही छ कि कुनै कसैले केही भन्यो भने त्यसको बारेमा उहाँले रियाक्सन व्यक्त गर्नुहुन्छ। कसैले कुनै कुरा भनिहालेछ भने एउटा अभिभावकलाई भन्न सक्छ, उहाँलाई लक्षित गरिकन भनेको रहेछ भने नि त्यो कुरालाई स्वीकार गर्नुपर्छ भनेको हो। त्यसकारण हामीले गरेको भेलाले कुनै समानान्तर कमिटी वा समानान्तर अर्को बनाउनको निम्ति होइन, उहाँलाई यो महसुस गर्नको निम्ति, गराउनको लागि कोसिसमा छौँ।
अब ठिकै छ, यो कुराको महसुस कार्यकर्ताले पनि गरेका छन्, जनताले पनि गरेका छन्, के हो प्रत्यक्ष हेरि नै रहेको छन्, आफ्नै विश्लेषण व्याख्या सबैको छ। अब यो राष्ट्रिय कार्यकर्ता भेलामा जति पनि देशभरिबाट कार्यकर्ताहरू आउनु भएको छ, के सन्देश लिएर जानुहुन्छ त? अब पार्टी अर्को बन्छ फेरि भन्ने सोच, त्यो प्रकारको सन्देश लिएर जानुहुन्छ, हामी अहिले तयारी अवस्थामा छौँ भन्ने हुन्छ कि पार्टी एक ढिक्कै छ भन्ने हुन्छ कि के लिएर उहाँहरू आफ्ना कार्यकर्तामा जाने? अब
पार्टी एक ढिक्का बनाउनको निम्ति तलदेखि माथिसम्म गरिनुपर्ने प्रयत्नहरू एक ढङ्गले नै, साझा ढङ्गले गरिनुपर्छ, जो केन्द्रदेखि तलसम्म, केन्द्रदेखि ओडासम्म भन्ने सन्देश दिनको निम्ति नै यो। र जहाँ हामी छौँ त्यो नेकपा एमाले हो। नेकपा एमाले भित्र भएका असहजताहरूलाई, आन्तरिक मत भिन्नताहरूलाई चाहिँ विधि पद्धति र प्रक्रियाले नै टुङ्गो लगाउनुपर्छ। त्यसको निम्ति सबै तहका कमिटी र जब उहाँले निर्देशित गर्नुहुन्छ त्यो चिजमा नजाऊ भनेर, तर तत्त तहका कमिटीहरूमा चाहिँ त्यो वातावरण बनाउनको निम्ति बहस छलफल पनि गर्नुपर्छ एक। दोस्रो, कमिटीगत प्रणालीको आधारमा नै त्यहाँ निर्णयमा पुग्नुपर्छ। जुन कुरा पार्टी जब सर्वोच्च अदालतले नेकपा एमाले कम्युनिस्ट पार्टी एकता भएको अघिल्लो दिनसम्ममा पुर्याइदियो, त्यो दिनका विधि पद्धति प्रक्रिया र त्यो विधानले दिएका कमिटीहरू लानुपर्छ। त्यसको निम्ति चाहिँ गएको 28 गते पार्टी अध्यक्षले केही साथीहरूलाई बोलाएर गर्नुभएका निर्णयहरू त्यो विधानसम्मत छैनन्, विधिसम्मत छैनन् र हाम्रो परम्परासम्मत पनि छैनन्। त्यसकारण हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता मात्र भएर हेऱ्यौँ भने त आन्तरिक बहस गरौँला, छलफल गरौँला, विवाद गरौँला। हामी सत्तारूढ पार्टी पनि हौँ। सत्तारूढ पार्टी भएको नाताले हामीले अरूलाई पनि त्यो सन्देश दिनुपर्छ। त्यसकारण विधि पद्धति र प्रक्रियालाई पालना गरौँ भन्ने कुरा तलदेखि माथिसम्म एक ढङ्गको अन्तर पार्टी सङ्घर्ष भन्छौँ हामी यसलाई। जुन जुन ठाउँमा जहाँ जहाँ जसरी जानुपर्ने छ अन्तर पार्टी सङ्घर्ष, यो दुईटा होइन, पार्टीभित्रका समस्याहरू हल गर्नका निम्ति तत्त ठाउँबाट सबै साथीहरूलाई तल पनि गरौँ। हामीलाई अहिले प्रधानमन्त्रीज्यूलाई केही दम्ब होला, केही होला, तर प्रधानमन्त्रीको कारणले कम्युनिस्ट पार्टी विभाजित भयो, कम्युनिस्ट पार्टीमा फुट आयो, कम्युनिस्ट पार्टीमा तलमाथि भयो भनेदेखि त बिग्रिने त उहाँ मात्रै होइन, हामी जम्मै हौँ। त्यसकारण हामी सबै मिलेर उहाँलाई यो कुराको महसुस गराउनुपर्छ, यो लबिङ गर्नुपर्छ भन्ने कुरामा हामी छौँ।
ठिक छ।
त्यसैको निम्ति हामी तयारीमा छौँ।
अब जतिसुकै कुरा गरे पनि तपाईँहरू सँगसँगै रहेर पार्टीमै बसेर काम गर्न सक्ने जस्तो अवस्था पनि देखिया छैन। केपी शर्मा ओलीको जुन कार्यशैली छ त्यसले पनि त्यो देखाउँदैन। सँगसँगै अब माधव नेपाल, झलनाथ खनाल लगायतका अन्य नेताहरूको कार्यशैलीले पनि त्यो देखाउँदैन। यसको मतलब कतिपयले भनेका छन् अब ढिलो चाँडो हो, पार्टी त दुईटा त हुन्छ हुन्छ होइन, त्यसकै तयारी जस्तो पनि हो यो कार्यकर्ता भेला पनि भनेका छन्। अब त्यसको सन्देश अर्कै होला, उद्देश्य अर्कै होला, त्यो आफ्नो ठाउँमा छ। सँगै बसेर काम गर्न सक्ने अवस्था छ र अझै पनि?
छ, किन छ? म तपाईँलाई स्मरण गराउँ, मैले पुराना कुरा त मैले त्यति धेरै अब पछिल्लो पुस्ताको भएँ म, तर पनि नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिक आन्दोलनको अवस्थालाई तपाईँले हेर्नुभयो भने 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो। 17 सालमा राजाको कदमलाई कम्युनिस्ट पार्टीको महासचिवले समर्थन गर्नुभयो भनेर हामी इतिहास पढ्यौँ, जसलाई केशरजङ रायमाझी भनेर भनिन्थ्यो। दोस्रो महाधिवेशन निर्वाचित भएको। त्यो कति ठुलो समस्या बेहोर्यौँ होला हामीले त्यस बेला। त्यसको 10 वर्षमा 27-28 सालतिर सशस्त्र विद्रोह पनि भए, कम्युनिस्ट पार्टी विभाजित यति यति टुक्रामा भएको थियो। त्यसबाट एकताको अभियान सुरु भयो। दुई धारबाट एकता अलि बढ्ता भयो। एकातिर झापा विद्रोहका नेतृत्व गर्नेहरूले गर्दै आउनुभयो, अर्कोतिर मोहन विक्रम सिंह, निर्मल लामाहरूले गर्दै आउनुभयो। 37-38 साल पुग्दाखेरि फेरि त्यो झापालीहरूले गरेको विद्रोहमा यहाँलाई स्मरण गरौँ, सिपी मैनालीलाई पार्टीको महासचिवबाट हटायौँ हामीले र झलनाथ खनाललाई महासचिव बनायौँ। ठिक त्यही बेलामा मोहन विक्रम सिंह र निर्मल लामा छुट्टिनुभयो। 41 सालमा पुग्दा वैद्य र मोहन विक्रम सिंह छुट्टिनुभयो। एउटा त्यति ठुलो पार्टी तीन टुक्रामा भयो। फेरि त्यो एकीकृत हुँदै हुँदै माओवादी आन्दोलनमा पुग्यो। माओवादी आन्दोलन र एमाले कहीँ पनि मिल्दैनन् होला, सम्भवै छैन होला भन्नेहरू दुईटा हामी एक ठाउँमा बस्यौँ। हामीले सच्याउनु पर्थ्यो, कतिपय कुराहरू जानेनौँ। हाम्रो म कम्युनिस्ट पार्टीका नेतालाई मात्र दोष दिन्न, हाम्रो संस्कार र संस्कृतिलाई पनि मैले दोष दिन्छु। हाम्रो मिलेर बस्ने कुरा अलिक कम छ, त्यसकारण समस्या भयो हुन्। आज पनि हाम्रो पार्टीभित्र सम्भावना छन्, यसकारण कि हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता भए पनि हामी यही समाजबाट हुर्केर आएका, हाम्रो समाजले सामन्तवादी सोच, सामन्तवादी दृष्टिकोण, सामन्तवादी संस्कृति बोकेरै हामी आएका छौँ। त्यसकारण सामन्तवादले निषेध गर्छ, जसले गर्दा अनि सामन्तवाद नष्ट हुँदै गयो। त्यसकारण हामीले कम्युनिस्ट आन्दोलनका नेता र नेतृत्वलाई भनिरहेको हामी सामन्त होइनौँ, हामी परिवर्तित दुनियाँसँग परिवर्तनको निम्ति लडेकाहरू हौँ। त्यसकारण त मैले भनिरहेको छु, मेरो पार्टी अध्यक्ष 14 वर्ष जेल बसेको, आजको होइन, 17, 18, 20 वर्षको उमेरदेखि यो आन्दोलनमा लागेको, आज 50 वर्ष यो आन्दोलन 52 वर्ष बिताउनु भएको छ भने उहाँले पुनर्विचार गर्नुहोला भन्ने हाम्रो विश्वास हो। किनभने यो आन्दोलनको नेता भएको नाताले
मतलब यसको कुरा एउटै घरभित्र बसेर त्यसलाई सुदृढ बनाउने त्यो अवस्था अझै पनि बाँकी नै छ भन्ने तपाईँको बुझाइ निष्कर्ष त्यही नै हो।
काम गर्न सक्छौँ। छ छ छ किनभने मेरो निष्कर्ष त्यही हो। र किन छ भने हामी त्यति धेरै पर पुगेकाहरू यहाँलाई स्मरण गराउँ, हामीले कुनै बेला जातीय जात जातको कुरा उठायौँ यही एमालेभित्र यहाँलाई स्मरण गराउँ, अशोक राईहरू कहीँ छुटेर जानुभयो, तिनै साथी फेरि फर्केर अहिले काममा हुनुहुन्छ। अनि हामीले माले र एमाले छुट्टिएर दुई फ्याक भयौँ, फेरि अहिले हामी एक ठाउँ छौँ। त्यसकारण हिजो को एमाले थियौँ को माले थियौँ हामी अहिले हेर्दैनौँ। त्यसकारण अहिले हामी सबै हाम्रो लेभलका पार्टी कार्यकर्ताहरूको चिन्ता कम्युनिस्ट पार्टीलाई एकीकृत बनाएर लिएर जानुपर्छ। त्यसको निम्ति नेताहरूमा रहेका दम्बहरू यहाँले भन्नुभएको सबैको मैले तर बढ्ता जोड किन भनिरहेको छस् भन्नुभयो भने उहाँ अहिले प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको नाताले अरूले गैर जिम्मेवार कुरा गरेछन् भने पनि तपाईँ बढ्ता जिम्मेवार भइदिनुहोस्, किन तपाईँको जिम्मामा धेरै, तपाईँको काँधमा धेरै जिम्मेवारी छ भन्ने हिसाबले भनेको सम्भावना छ, हामी त्यो ठाउँमा पुर्याउँछौँ।
हो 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 हो। अब यो प्रदेशमा जुन केन्द्रको भनौँ पार्टीको, विशेष त एमालेकै जुन प्रकारको मतभेद छ, विभाजन जस्तो देखिएको छ, यसको स्पष्ट प्रभाव देखिएको छ। अब यसलाई चाहिँ कसरी चिर्ने त? अब हिजोबाट त फेरि कर्णाली प्रदेशमा सुरु भयो हैन, सरकारले दिएको समर्थन नै फिर्ता लियो एमाले भन्ने कुरा छ। अब फेरि माधव नेपाल लगायतका नेताहरूले होइन यो कहाँ फिर्ता हुन्छ र फिर्ता भएकै छैन भन्नुभएको छ। यसले त झन् समस्याको जड बढ्ला जस्तो देखिन्छ। अब यो गाँठो चाहिँ कसरी फुक्छ त यस्तो अवस्थामा?
यो बेठिक गर्नुभयो, मलाई लाग्छ, म त्यो धेरै अध्ययन गरेको छैन, मैले न्युजमा सुने। किन बेठिक मलाई लाग्छ भन्नुहुन्छ भने हामी सङ्घीय संसदलाई कसरी चलाउने भन्ने बहसमा छौँ। सरकारमा हामी एमालेको मात्रै पूर्ण बहुमत छैन, अरू कसैको सहयोग नलिकन हामी एकीकृत हुँदा पनि हामीलाई पुग्दैन, एमालेको मात्रैले पनि पुग्दैन, त्यसकारण अरूको लिनु छ। सङ्घीय संसद त्यो समस्यामा छ। यहाँ यत्तिका विवादका बावजुद पनि एकीकृत माओवादीले समेत पनि समर्थन फिर्ता लिएको छैन, किनकि कसरी जाने भन्नेमा हामी बहसमै छौँ। भनेपछि हत्तपत्त कर्णाली प्रदेशमा समर्थन फिर्ता लिएर जात्रा देखाउनु पर्दैन थियो, त्यो बेठिक भयो। मलाई लाग्छ यो पहिले पनि केन्द्रीय सरकारसँग वा केन्द्रसँग संयोजन गरेर लिएको जस्तो मलाई लाग्दैन। पहिला पनि विवाद आएको थियो, अहिले पनि त्यहीँबाट भएको थियो, होइन, रोकिएको मात्रै थियो।
हो हो, खास सुरुवातै त्यहीँबाट भएको थियो नि, त्यो रोकिएको मात्रै थियो।
अब अहिले पनि त्यो छ। उल्टै एक नम्बर र गण्डकी बागमती प्रदेशमा हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका थियौँ।
बागमती हो।
अब अहिले हामी एमाले भएपछि हामीले त्यो प्रस्तावलाई चलाएका छैनौँ, किनभने हामी माथिको मुद्दा टुङ्गिएपछि यी स्वतः टुङ्गिन्छन् भन्नेमा छौँ। त्यसकारण अहिले आज सङ्घीय सरकारलाई नै एकताबद्ध बनाएर लिएर जानको निम्ति हामीलाई एकीकृत माओवादीको समर्थन चाहिन्छ होला, होइन? नभए नि अर्को कसैको समर्थन त खोज्नुपर्छ होला। आज एकीकृत माओवादीले हाम्रो केन्द्रीय सरकारलाई समर्थन फिर्ता लिएको छैन, उसले अविश्वासको प्रस्ताव लगेको छैन। यस्तो बेलामा हामीले चाहिँ उसको नेतृत्वमा भएको सरकारलाई अविश्वासको प्रस्ताव लगेर फेरि यता भाँडभैलो बनाउने कुरातिर लाग्नु यो बेठिक हो। त्यसकारण त्यसरी जानु हुँदैन भन्ने मेरो सुझाव छ। अब त्यसको निम्ति अरू प्रदेशमा के गर्छौ त? फेरि मलाई सोध्नु भने तिम्रै प्रदेशमा तिम्रै
त्यस्तै बसिरहेछ।
अगुवाइमा अथवा म समेत भनौँ न, अगुवाई भनेको म पनि त एकजना जिम्मेवार,
हो हो हो, प्रमुख व्यक्ति हुनुहुन्छ, अंश हुनुहुन्छ त्यसको।
म पार्टीको एकजना कार्यकर्ता भएको नाताले, म त्यहाँको सभासद भएको नाताले मैले पनि सही गरेको छु कि अविश्वासको प्रस्तावमा हामीभित्र भएका बहस र विवादहरूलाई हल गरौँ भन्नका निम्ति हामीले तिनलाई थाती राखेर छलफलमा छौँ भनेपछि पूर्वको पनि हाम्रो पनि एक नम्बरको पनि हाम्रो बागमती प्रदेशको पनि यिनलाई केन्द्रको विवादहरूलाई अन्त गर्न बित्तिकै यी स्वत हल हुन्छन्। त्यसकारण केन्द्रको विवाद हल गरौँ, विवाद छरेर छरपुष्ट सबै ठाउँमा नपुर्याउँ। केन्द्रमा भएका विवादहरू अन्त गर्दा बित्तिकै हामीलाई गण्डकी प्रदेश, लुम्बिनी प्रदेश जहाँ अहिले विवाद उत्पन्न भएको छैन तिनलाई सजिलो देखाएका छौँ। यताको हल गरेनौँ भने त त्यहाँ पनि त अरू चिज त आउने भयो। जब कर्णाली प्रदेशको सरकारलाई चाहिँ नि हामीले अविश्वास गऱ्यौँ भने अनि हाम्रो सरकार भएका ठाउँमा पनि त उहाँहरूले अविश्वासको प्रस्ताव लिएर आउनुभयो र समर्थन फिर्ता लिनुभयो भने त फेरि हामीलाई समस्या हुन्छ। त्यसकारण हामी सङ्घीय सरकार, सङ्घीय संसद र सङ्घीय पार्टीमा केन्द्रीय पार्टीको विवादहरू हल गरौँ, अरू सबै चिज हल हुन्छ भन्ने अभियानमा छौँ हामी।
हुन्छ, आजको यो संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका सांसद एवं नेकपा एमालेका नेता पशुपति चौलागाई। उहाँसँगको यही संवादसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।